दर्शकबिनहरू, यति बेला हामी काभ्रे पलाञ्चोक जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। यो क्षेत्रमा विशेष गरी पनौती, पाँचखाल, बनेपा लगायतका क्षेत्रहरू पर्छन् र यो पनौती यो निर्वाचन क्षेत्र नम्बर 2 मा यसपालि नेकपा एमालेबाट अशोक बेन्जु हाल निर्वाचन चुनावी प्रतिस्पर्धामा छन्। यसअघि यस क्षेत्रबाट नेकपा एमालेबाटै गोकुल बास्कोटाले भारी बहुमतले विजयी हासिल गरेका थिए र यो सन्दर्भमा जेनजी आन्दोलनपछि फेरिएको परिवेशमा विभिन्न दलका उम्मेदवारहरू हाल चुनावी मैदानमा रहेको बेला यहाँका मतदाताहरूले के बताइरहेका छन् चुनावको सन्दर्भमा र यहाँबाट उम्मेदवारी दिएका विभिन्न दलका उम्मेदवारहरूको सन्दर्भमा उनीहरूले के विचार राख्छन्, उनीहरूले के धारणा राख्छन्, सोही विषयमा केन्द्रित रहेर हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछौँ। अहिले हामी चुनावको सङ्घारमा छौँ। देशभरि नै चुनाव पनि लागेको छ, उम्मेदवारहरू भोट माग्दै घर दैलो कार्यक्रममा पुगेका छन्, मतदाताहरू पनि उत्साहित छन् होइन। यस्तो अवस्थामा यहाँले एउटा व्यवसायीको हिसाबले अहिलेको अवस्थालाई कसरी निहाल्नु भएको छ, अबको परिवर्तनलाई यहाँले कसरी लिनुहुन्छ र यो समग्रमा अहिलेको चुनावी माहौललाई कसरी हेर्नु भएको छ यहाँले?
अहिले यो हामी व्यवसायहरूलाई हामीले जुन लगानी गरिरहेको हुन्छौँ त्यो लगानीको हामीले चाहिँ जुन ग्यारेन्टी हामीले पाइरहेको छैनौँ, किनभने यो अस्थायी सरकारले गर्दाखेरि चाहिँ यो विभिन्न समयमा सरकारहरू चेन्ज भइरहने र यो नीति नियम पनि स्पष्ट नहुने भएकाले हामीलाई चाहिँ अहिले यो देशैभरिको यो जुन अहिले चुनावी माहौल छ त्यो माहौलले यो राम्रो नेतृत्व ल्याओस् र देशमा थायी सरकार होस् भन्न म चाहन्छु।
चुनावको मुखमा छौँ हामी। यति बेला उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्, कोही नयाँ पनि छ, नयाँ भनिन्छ, पुरानो भनिन्छ। यो निर्वाचनबाट कस्ता उम्मेदवारहरू यहाँले चाहनु भएको छ?
हाम्रो त कस्तो भन्ने देश बनाउने राम्रो चाहिएको छ। अब काङ्ग्रेसलाई पनि हेरियो, एमालेलाई नि हेरियो, माओवादीलाई नि हेरियो, खै अहिलेसम्म अब 28 वर्षमा के गरेर उनीहरूले खालि विदेश पठाउने मात्रै काम गरे। अब अहिले चाहिँ राजसभालाई हेरेका छौँ हामीले चाहिँ बस।
अहिलेको चुनावमा पुराना दलहरू पनि छन्, नयाँ दलहरू पनि हामी केही गर्छु भन्दै आएका छन्। यहाँलाई चाहिँ अलिकति आशा लागेको को प्रति छ?
मैले त नयाँ नै आशा लाग्दछ, यो पुरानो सबै अघायो।
पुरानाले यहाँहरूलाई आशा जगाउने खालि कुनै काम पनि गर्न सकेनन्, त्यसैले नयाँलाई केही गर्न दिउँ भन्ने यहाँहरूको अपेक्षा हो।
हजुर।
नयाँ पुराना भन्दा पनि मैले के कुरा बुझ्न सकिरहेको छैन भने अब 84मा हुने चुनाव 82मा किन सर्यो? यो सार्नुको अर्थ के? अर्थात् परिवर्तनको लागि भनेर सारिया होला। 2 वर्ष अगाडि चुनाव सार्दैमा समस्या समाधान हुँदैन। त्यस कारणले यो आन्दोलन नै किन भयो र अब यसले के निकास दिन्छ? मलाई त यो चुनावले पनि कुनै निकास देला जस्तो त लाग्दैन।
आफ्नो स्वास्थ्यको लागि काम गर्ने मान्छे उहाँ एकदम राम्रो मान्छे छ है। त्यहाँ त्यो मान्छे होइन कि अहिले बुढोलबाट यहाँसम्म बस एउटा सञ्चालन गरिरहेको छ है। त्यो भएको हुनाले काभ्रे जिल्लाको नै उपयुक्त ठानेर त्यहाँ ठाउँमा औषधि उपचार गर्ने ठाउँमा पुर्याइदिन्छ, फेरि ल्याइदिन्छ। त्यस भएको हुनाले उहाँले त्यो मात्रै होइन कि अर्को पनि काम गर्नुभएको छ। उहाँको योगदान भन्ने कुरा बिर्सिनु हुँदैन। हामीले गरेकोलाई गरेको भनिन्छ, नगरेकोलाई नगरेको भन्नुपर्छ। त्यही हुनाले मधु आचार्य यो परिस्थितिमा एकदम राम्रो उम्मेदवार मैले ठानेको छु।
काभ्रेको चाहिँ 2 नम्बर क्षेत्रबाट चाहिँ मधुप्रसाद आचार्य नेपाली कङ्ग्रेसबाट चाहिँ धेरै प्रबल सम्भावना देखिएको छ। हामी त्यसैमा चाहिँ लागिरहेको छौँ होइन। त्यसै कारण चाहिँ सबै हाम्रो साथीहरूले चाहिँ यहाँका जनताहरूले चाहिँ मधुलाई नै भोट हाल्छ भन्ने हाम्रो त आशा छ।
काभ्रे पलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने बनेपा चोकको अवस्था बुझ्दा यस क्षेत्रमा मतदाताहरूदेखि लिएर उम्मेदवारहरू पनि चुनावलाई लिएर एकदम अत्याधिक उत्साहित देखिएका छन् र हामीले यस क्षेत्रबाट रिपोर्टिङ गर्दै गर्दाखेरि यस क्षेत्रको समस्याहरूको बारेमा ब्रिफिङ गर्दै गर्दाखेरि चाहिँ मतदाताहरूले अबको निर्वाचनबाट पक्कै पनि यी यावत समस्याहरू समाधान हुने अपेक्षा गरेका छन् र हामी आज यस क्षेत्रबाट, यस ठाउँबाट रिपोर्टिङ गर्दै गर्दाखेरि अब हामी यस ठाउँबाट अन्य जिल्लाहरूमा गएर पक्कै पनि यहाँहरूलाई त्यहाँको पनि निर्वाचन माहौल कस्तो छ यहाँहरूलाई जानकारी गराउने नै छौँ। यहाँहरूले ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। अहिले भने हामी बनेपा ग्राउन्ड जिरोबाट बिदा हुन्छौँ। हस्त नमस्ते। दर्शकबिनहरू, देश अहिले फागुन 21 गतेको निर्वाचनको सङ्घारमा छ र हिजोदेखि निर्वाचन आयोगले पनि चुनावमा आबद्ध भएका दल तथा उम्मेदवारहरूलाई चुनावी प्रचार प्रसार गर्नका लागि वैधानिकता प्राप्त गरिसकेको अवस्थामा धुलीखेलमा पनि यो काभ्रे पलाञ्चोकको बनेपामा पनि उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्।
यहाँका मतदातादेखि लिएर उम्मेदवारहरू पनि चुनावलाई लिएर निकै नै उत्साहित देखिएका छन्। चुनावी सन्दर्भमा हामीले मतदाताहरूसँग पनि कुराकानी गरेका छौँ र उम्मेदवारहरूसँग पनि कुराकानी गरेका छौँ र रिपोर्टिङ गर्ने क्रममा हामीले यसपछि पनि अन्य विभिन्न जिल्लाहरूमा पुगेर यहाँहरूलाई त्यहाँको चुनावी सन्दर्भको बारेमा ताजा अवस्था पक्कै पनि देखाउने नै छौँ। र ग्लोबल टेलिभिजनलाई देशभरि अहिले के के भइरहेको छ, देशभरिका चुनावी सरगर्मी कस्तो छ, देशमा चुनावी कसरी रहेको छ र मतदाताहरूले चुनावको विषयमा आफ्नो क्षेत्रमा रहेर मतदाताहरू उम्मेदवारहरूको विषयमा के कुरा राख्छन् त, सोही विषयमा हामी पक्कै पनि पछिल्ला केही समयपछि यहाँहरूलाई त्यो कुरा जानकारी गराउने छौँ। अहिलेको लागि भने ग्लोबल टेलिभिजन सहितको म राजु आचार्यलाई पनि बिदा दिनुहोला। हस्त नमस्ते।
कामको आधारमा मात्रै नभइकन विगतको रिजल्टको आधारमा पनि हामी एब्सोल्युट बहुमत लिएर आएर हामी चुनाव जित्छौँ। किनभने हामीले त्यतिखेर सबै राजनीतिक दलहरूको गठबन्धनमा पनि हामी यो निर्वाचन क्षेत्र हामीले जितेका थियौँ। यो खास गरिकन अन्त सहरी बजारी एरियामा मात्रै होला हो। यो खास गरिकन हाम्रो निर्वाचन क्षेत्र र विशेष गरिकन काभ्रेको दुवै निर्वाचन क्षेत्रमा यसको कुनै प्रभाव असर र योहरू छैन।
वास्तविक जनताहरूको समस्या भनेको चाहिँ अहिले देखिएको सरकार शान्ति, सुव्यवस्था, सुशासन हैन। अनि यो जुन जुन क्षेत्रमा चाहिँ अब जुन विभिन्न तरिकाहरू तौर तरिकाहरू हुन्छन्, आवश्यकताहरू पनि विभिन्न प्रकारका हुन्छन्, सबैको एउटै आवश्यकता हुँदैन। त्यसलाई चाहिँ तपाईहरूले यसो विचार गरिदिनु होला भन्ने कुरा भएको छ। त्यो चाहिँ हामीले भन्दा पनि एक आपसमा मिलेर समस्या समाधान गर्ने हो, एक्लैले गरेर त केही पनि सकिँदैन।
निर्वाचन आयोगले 4 गतेदेखि राजनीतिक दल तथा उम्मेद्वारहरूलाई प्रचार प्रसारका लागि वैधानिकता दिएपछि राजनीतिक दलका उम्मेद्वारहरू पनि यति बेला घर दैलो कार्यक्रममा व्यस्त छन् र काभ्रेपलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 2 मा पनि हामी यस बेला आइसक्दाखेरि यस क्षेत्रमा पनि दलका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन् र भर्खरै पनि हामीले उज्यालो नेपाल पार्टीकी उम्मेद्वार ज्योत्सना सैजूसँग हामीले चुनावी सन्दर्भमा रहेर कुराकानी गरेका छौँ।
अहिले चाहिँ हामी एकदमै यो परिवर्तन चाहेको छ। अहिलेको यो जेनजीको हाम्रो यो जुन आन्दोलन भयो नि, त्यसपछि हरेक व्यक्तिले चाहिँ परिवर्तन चाहेको हुनाले चाहिँ अहिले हाम्रो मुभमेन्ट यो नयाँ उज्यालो पार्टी चाहिँ सबभन्दा नयाँ पार्टी, बल्ल 3 महिना भयो खुलेको होइन। त्यही भएर चाहिँ हामीलाई एकदमै पोजिटिभ हेर्नु भएको छ होइन, एकदमै उहाँले जनताको चाहिँ एकदमै साथ सपोर्ट छ। अनि हाम्रो यताको सबभन्दा ठुलो समस्या भनेको बनेपामा चाहिँ खानेपानी, सडक सञ्जाल, कृषिमा आधुनिकीकरण नभएको, मल बिउ बेलैमा नपाउनु, मल पाउँदा बिउ नपाउने, बिउ पाउँदा मल नपाउने, सिँचाइको समस्या र अन्य धेरै समस्याहरू छन्। त्यसको चुनौतीको रूपमा हामीले आत्मसात गरेर चाहिँ हामीले अब हाम्रो सम्भावित क्षेत्रको पीडाहरू, दुःखहरू बुझेर घर घर गएर चाहिँ अहिले घर दैलो गर्दै हिँडेका छौँ।
विशेष गरी चुनावी सन्दर्भमा हामीले यहाँका मतदाता र उम्मेद्वारहरूसँग नजिक रहेर हामीले कुराकानी गरेका छौँ र यसपछि पनि हामीले विभिन्न जिल्लाका निर्वाचन क्षेत्रमा गएर त्यहाँका पनि मतदाता र उम्मेद्वारहरूसँग कुराकानी गर्नेछौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्ते।